विक्रम भ्लगमा सबैलाई स्वागत छ। कोही पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनको लागि सब्सक्राइब गरेर बेल आइकन बटनलाई दबाएर लाइक कमेन्ट गर्नुहोला। हाल म चाहिँ इन्डिया बेङ्गलोरदेखि बोलिरहेको छु। मेरो ड्युटी भनेको चाहिँ ड्राइभिङको हो। र म लामो समयदेखि बेङ्गलोरमा छु र यहाँको मौसम भनेको चाहिँ राम्रो छ, वातावरण चाहिँ राम्रो छ। कमाउने मान्छेको लागि पनि अफर राम्रै छ, राम्रै कमाउँछन् कमाउनेले, बचाउनेले बचाउँछन्, नबचाउनेले बचाउँदैनन्। र हाम्रो भ्लगमा तपाईँहरू जोडिनु हुन सक्नुहुन्छ। तपाईँहरूलाई नयाँ नयाँ कुराहरू जान्नु छ भने अथवा यताको वातावरण अथवा कुनै पनि चिजहरू जान्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र जहाँसम्म लाग्छ भने सेयर पनि गर्नुहोला भन्दै हाम्रो भ्लगमा तपाईँहरूलाई सबैलाई welcome छ है। पर्दा चाहिँ हाम्रो पिकअप ड्रपको काम हुन्छ। प्रायः अब छुट्टी भएको छ, अब एकैचोटि 2 बजे हो। यहाँबाट रुममा जाने हो, तर रुम भनेर रुम छैन, फेरि हाम्रो उता पनि अर्को ड्युटी छ, डबल ड्युटी गरिन्छ, एउटा अपार्टमेन्टमा एउटा ड्राइभरमा। यस्तै छ जिन्दगी, चलाउनु पर्छ जहाँसम्म लाग्छ मलाई। अहिले चाहिँ हामी उतातिर जान्छौँ। हामी चाहिँ अर्को अपार्टमेन्टमा पुग्यौँ यो ड्युटीमा। अब चट्ट पानी लिन जानु पऱ्यो क्यानमा। उता क्यान हो, 5 रुपियाँको क्यान पाइन्छ पानी, त्यो पानी लिएर आउनु पऱ्यो भन। अनि के हामी यस्तै छ जिन्दगी, यतातिर पर्दैछ जिन्दगी। पुरा यत्रो गाडी यसरी निकाल्दैछ, रोड यति सानो छ है, यो यहाँबाट निकाल्ने रोड हो यो पुरा। कैसे निकलेगा हम वीडियो बनाएंगे, देखते हैं, है ना। इतना बड़ा गाड़ी है OMG। हेर्नु होला है पुरा गाडी कति लामो छ, फेरि रोड कति सानो, रोड कति सानो छ पुरा। ड्राइभर बन्न कहाँ आसान छ, अलिक उतातिर टच हुन्छ भनेर। ड्युटी आइसकेका छौँ, अब एउटा पिकअप गर्नु छ। पिकअप भएपछि चाहिँ हाम्रो फेरि छुट्टै हुन्छ। यस्तै छ यतातिर, यस्तै छ ड्युटी पानी। कसैको गाह्रो हुन्छ, कसैको न। योभन्दा पहिला मैले पनि धेरै स्टिकर गरेको नि त, धेरै कामहरू गर्थेँ कि बिहानदेखि बेलुकासम्म। अनि यो चाहिँ खासै धेरै हुँदैन, कहिलेकाहीँ हुन्छ, नत्र भने चाहिँ pickup drop pickup drop. Car पनि वासिङ गर्ने हो यसमा चाहिँ, नत्र भने ड्राइभरको प्रायः ठाउँमा वासिङ गर्नुपर्छ भने यसमा वासिङ गर्नु पर्दैन। ठिक छ, यसमा राम्रो छ भनौँ। त हामी जाँदैछौँ गाडी चलाएर। अहिलेको छ पिकअपको टाइम, 3 बजे छुट्टी हुन्छ। त्यसपछि तपाईँको गएर लिएर आइसकेपछि फेरि छुट्टी नै हुन्छ। आज बेसी काम छैन। भोलि बिहान एउटा पिकअप, बिहान एउटा ड्रप रहन्छ, अनि त्यसपछि यही दिउँसो 2 बजे पिकअप ड्रपै रहन्छ फेरि भोलिको काम चाहिँ। यस्तै छ काम, खासै गाह्रो हुँदैन। कोही ठाउँमा कोही ठाउँमा हुन्छ गाह्रो चाहिँ होइन, कसै कसैको होला, तर मेरो चाहिँ खासै गाह्रो छैन आजकल पहिला जस्तो। पहिला पहिलाको काम त धेरै हार्ड थियो हो, अहिलेको चाहिँ त्यति साह्रो छैन। अहिलेको चाहिँ ठिकै छ भन्नुपर्छ, राम्रो छ, टेन्सन छैन। गाडी चलाउँदाखेरि नि आरामसँग चलाउने हो, त्यस्तो कुनै छैन क्या, हुन्छ नि। के भन्ने अरू, योभन्दा पहिलाको मेरो भ्लगहरू हिन्दीमा होला, तर यो चाहिँ नेपालीमा छ होइन। मैले इन्डियामा बसेको हुनाले हिन्दीमा बनाएको थिएँ कि भ्लगहरू पनि। अब हिन्दीमा चाहिँ कस्तो हुँदो रहेछ भने अनकम्फर्टेबल टाइप हुँदो रहेछ क्या। हिन्दीमा हल्का बोल्दा बोल्दा चाहिँ अलिकति बोलीहरू अनकम्फर्टेबल हुँदो रहेछ, तर आफ्नो नेपालीमा बोल्दाखेरि चाहिँ शुद्धमा बोलिँदो रहेछ, राम्रोसँग बन्छ भ्लगहरू पनि, त्यस्तो साह्रो गाह्रो पनि हुँदैन। र मैले फेरि अनि नेपालीमै बनाउने उ गरेँ, निर्णय गरेँ, आफूमा सोच भयो, अनि धेरै सोचेँ, अनि आफैले बनाऊँ भने। हामी चाहिँ पुगिसक्यौँ है यहाँ स्कुलमा। स्कुलमा पुगेर चाहिँ यत्तिकै बसिरहेको छौँ। अनि अहिले पछि चाहिँ 3 बजी चाहिँ, यहाँको 3 बजी चाहिँ छुट्टी हुन्छ। फेरि हामी लिएर चाहिँ घर जान्छौँ। घर गइसकेपछि चाबी दिएर हामी आफ्नो घर जाने हो। फेरि अझै आफ्नो घर त किन अर्को ड्युटीमा। त्यस्तै बुझ्नुभयो, काम गर्न कति सजिलो छ भन्ने कुराहरू। आजलाई चाहिँ गाइस हाम्रो भ्लग यता यति नै, आज यति नै भ्लग। फेरि मिलौँला नेक्स्ट भ्लगमा। अहिले मलाई फेरि ट्याङ्की क्लिन गर्नु पऱ्यो, धेरै काम हुन्छ हो। बेलुकाको 5-6 पनि बजिसक्यो, अब कहाँ जानु छ र होइन भ्लग बनाउने। फेरि भेटौँला नेक्स्ट भ्लगमा है, सबैजना जोडिनु होला।
मायाले जोडिनु होला।